प्रदेश स्तरीय सुरक्षा बैठकमा सहभागी थियौँ। त्यहाँ विषय अलिअलि हल्का त भएको थियो। यस हिसाबले सहजीकरण गर्ने भन्ने ढङ्गले मैले त्यहाँ बोलेको चाहिँ छु। त्यसकारण सबै जिल्लाको ठ्याक्कै भन्न सकिँदैन, यो अधिकार मतदान अधिकृतलाई नै हुने भएकोले उहाँलाई आफ्नो मतदान केन्द्रको पूर्ण अधिकार दिएर पठाएको हुन्छ। त्यो नदिने हो भने निर्वाचन गाह्रो पनि हुन्छ। त्यसकारण यहाँहरूले आफ्नै स्वभाव होइन, आफ्नै अनुरोधलाई त्यसलाई प्रयोग गर्नुपर्ने पनि हुनसक्ला अन्य जिल्लाको हकमा। म कास्की जिल्लाको हकमा चाहिँ कास्की जिल्ला पनि मैले हेर्ने भएको कारणले कास्की जिल्लाको पुरै चाहिँ प्रदेश हेर्ने अनि कास्की जिल्ला चाहिँ हेर्ने नै अर्को चाहिँ अधिकृत हुनुहुन्न। त्यस हिसाबले कास्की जिल्लामा आएर अप्ठ्यारो हुँदैन। तर मतदान अधिकृतलाई को पत्रकार हो, को चाहिँ मोबाइल मात्रै बोकेको चाहिँ युट्युबर हो वा अरू कोही हो, पत्रकारभन्दा बाहेकको मान्छे हो भन्ने चाहिँ छुट्टिने चाहिँ गराइदिनुपर्छ। कसरी हुन्छ त्यो सरसल्लाह गर्नु होला होइन। त्यसले गर्दा मतदान अधिकृत कन्फ्युज भएर साँच्चैको पत्रकार बाहिरिने अनि त्यो जो पत्रकार नै होइन ऊ भित्रिने अवस्था पनि रहन सक्छ।
कहाँ गएर सल्लाह गर्ने हो त नि फेरि?
किनभने त्यहाँ कन्टिन्जेन्सी डिसिजन लिनुपर्छ, ऱ्यासनल डिसिजन लिनुपर्छ। त्यो मतदान अधिकृतले ऊ चाहिँ सबै एउटै क्षमताका हुन्छन् भन्ने हुँदैन। त्यो चाहिँ उसलाई चाहिँ झ्याउ लाग्यो भने जानुहोस् तपाईँहरू बाहिर भनिदियो भने भनिदियो अवस्था पनि हुन्छ, किनभने उसलाई पूर्ण अधिकार दिएर पठाएको हुन्छ नि त।
गर्न त पाइयो नि त।
त्यसकारण हामीले यस्तो नगर भन्ने ओरिएन्टेसन कसले दिनुपर्छ भन्नुभएको थियो। हामीले मतदान अधिकृतको तालिममा पत्रकार महोदयहरूलाई सम्मान गर्नुहोला दुईवटा कुराले, एउटा पारदर्शिताको कुरा, एउटा सेक्युरिटीको कुरा। भोलि हामीलाई सेक्युरिटीको थ्रेट पनि पत्रकारलै घटाउने हो। त्यस हिसाबले पत्रकारलाई चाहिँ पसलिँदा हामीलाई बेफाइदा हुँदैन, हामीलाई फाइदै हुन्छ। तर पत्रकारिताको नाम भिडभाड चाहिँ गर्नु भएन। कस्तो भने अब यो पत्रकार पनि कैसँग ट्याग लागेको हुने, त्यहाँ गएर यति मतदाता चाहिँ हाम्रा पार्टीका छिरिसके, यतिले मतदान गरिसके, अब यति मात्रै बाँकी छन्, हाम्रोमा राम्रो छ भन्ने ढङ्गले रिपोर्टिङ गरिदिनु भयो भने त्यसले विवाद पनि कहिलेकाहीँ निम्त्याउने हुनाले यसतर्फ हजुरहरू न्युट्रल पत्रकारिता, जस्तै एउटा आस्था होला, मलाई पनि समानुपातिक भोट दिने अधिकार छ, मैले पनि एउटा भोट गरौँला होइन, तर हाम्रो धर्म के हो भने न्युट्रालिटी, न्युट्रालिटीको धर्म त कायम गर्नु पऱ्यो नि। हजुरहरू पनि विभिन्न एसोसिएसनहरू छन्, त्यसमा आबद्ध हुनुहुन्छ। यस हिसाबले मतदान गर्न जाँदा एउटा भोट गर्नु होला, तर एउटा पेसा व्यवसाय समातेपछि त्यसको न्युट्रल धर्म चाहिँ निभाइदिनुपर्छ। त्यो खालको व्यवहार गर्नु भएन भने हजुरहरूलाई चाहिँ यसपल्ट हाम्रो सहयोगको लागि पनि, पारदर्शिता देखाउनको लागि पनि अहिले विशेष परिस्थितिको निर्वाचन भएको हिसाबले यहाँहरूलाई जान दिने कुरा चाहिँ कास्की जिल्लाको हकमा चाहिँ हामीले ओरिएन्टेसनमै भनेका छौँ। गण्डकी प्रदेशको हकमा म मेरो च्यानल मार्फत पत्रकारहरूलाई सहयोग गर्नुहोला भनेर पठाइदिने चाहिँ यहाँहरूलाई चाहिँ वचनबद्धता गर्छु। त्यस्तो असहयोग अब हुन्न। विगतमा त्यस्तो भयो भने मेरै मतदान केन्द्रमा पनि के गर्ने के गर्ने ओरिएन्टेसन भएन हामीलाई होइन, ओरिएन्टेसन नभएको कारणले दिने कि नदिने व्यवहारिक हिसाबले तपाईँले चाहिँ मतदान गर्दै गरेको फोटो चाहिँ नखिच्नुहोस्, त्यो चाहिँ मिल्दैन, कानुनमा नै वर्जित कुरा हो त्यो। अब वर्जित कुरालाई भएन, अन्य हिसाबले व्यवहारिक हिसाबले अलि दूरी कायम गरेर हजुरले मत खसाल्दै गरेको, नेता आउँदै गरेको, नेताले चाहिँ मत खसाल्दै गरेको फोटो खिच्नलाई बाधा पर्दैन भनेको छु। म्यामले कि कसले पनि अघि नेताको फोटो खिच्ने के गर्ने भन्नुभएको थियो, नेताको फोटो खिच्ने के फरक पर्छ र, खिच्न नहुने भन्ने छैन म्याम, खिच्न नहुने भन्ने छैन भने खिच्ने, खालि उहाँले त्यो केमा मत हाल्यो नै चाहिँ नखिच्ने, त्यो त पाइँदै पाइएन, त्यो धर्म चाहिँ राखिदिनु होला, नपाइने कुराको राख्नु, किन गोप्य मतदान भनेको छ नि त, जरिवाना नै हुन्छ त्यसको, कानुनमा निर्वाचन कसुर अनुसार कारबाही नै हुन्छ, जरिवाना नै हुने, जेल चलानै हुनपर्ने चाहिँ भएकोले तपाईँहरूले चाहिँ त्यो खिच्न मिल्दैन।
खिच्न पनि दिएन, नेताको देखाउन नै पाउँदैन।
त्यो गोपनीयताको हक त कायम गरिदिनु पऱ्यो नि। त्यो बाहेक अन्य हिसाबले पत्रकार हाम्रा मित्र हुन्, हाम्रो निर्वाचन कार्यमा यो चाहिँ महान अभियान हो नि त, हजुरहरूको पनि अभियान हो, हाम्रो पनि अभियान हो।
अब कसैले भोटर मैले यसमा हालेर देखाउँछ नि, के गर्नु?
व्यवस्थापन हिसाबले हामीलाई जिम्मा दिएको होला, तर एउटा नागरिकको हिसाबले, पारदर्शिता कायम गर्ने हिसाबले, पर्यवेक्षणको हिसाबले समाचार सम्प्रेषण गरेर निर्वाचन चाहिँ भइरहेको वातावरणमा फ्री एन्ड फेयर इलेक्सन भइरहेको छ। पारदर्शिता कायम गर्ने कुरामा निर्वाचन आयोगले केही काहीँ कुनै कसुर बाँकी राखेको छैन भन्ने कुराको रिपोर्टिङ गर्ने मान्छे त फेरि तपाईँहरू नै हो त। तपाईँहरू नभनिदिए हाम्रो निर्वाचन पारदर्शी हुन्छ कसरी? त्यसकारण जान नदिने भन्ने हुँदैन, हाम्रा मतदान अधिकृतले जान दिनुहुन्छ, हजुरले आफ्नो मर्यादा चाहिँ राखिदिनु होला, त्यही हो। अब यो।